हेलो एभ्रिवान, अनि आज चाहिँ म तपाईहरुलाई मैले ताइपो कसरी बनाउँछु भनेर चाहिँ म तपाईहरुलाई देखाउने छु। ताइपो चाहिँ मैले अघि नै यो इस्ट हालेर मुसिसकेको छु, डो बनाएर रेडी गरिरहेको छु। अनि यसमा छ मेरो बफको, बफमा चाहिँ तपाईले के गर्नु भने प्याज हालेको छु, अदुवा हालेको छु अनि अजिनामोटो नुन हालेर मजाले अघि नै यो 2-3 घन्टा नै भइसक्यो मैले यस्तो गरेर राखेको हैन। अब म बनाउन स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोस् होला। अब चाहिँ मैले डो पनि बनाइसकेँ, यत्रो यत्रो डल्ला पारेको छु। हामीले रोटी पोल्दाखेरि जति डो डल्लो पार्छ नि त्यत्रो त्यत्रै पारेको छु, पुरीहरूभन्दा अलिकति ठुलो। अब यसलाई म बेल्ने छु। बेली पनि सकेको छु। साइड साइडमा चाहिँ पातलो हुनुपर्छ, बिचमा चाहिँ अलिकति मोटै हुनुपर्छ हैन। त्यही भएर मैले साइड साइडमा चाहिँ पातलो गरेको छु अनि बिचमा चाहिँ अलिकति मोटो नै भएको छ। अब चाहिँ तपाईहरुले यो चाहिँ अब किमा चाहिँ हाल्नु पर्यो 2 चम्ची जति। अब घरमा बनाएपछि त अलिकति मासुको किमा त अलिकति ज्यादै हाल्नु पर्यो, बेच्नु त होइन हैन। घरमा चाहिँ अलिकति मजाले नै स्टफिङ गर्नु पर्यो यसरी। अनि त्यसमाथि चाहिँ म के गर्छु भने अन्डा पनि हालिदिएको छु। अब चाहिँ यसलाई बिस्तारै बिस्तारै मजाले डल्लो मोमो बनाएको जस्तै यसलाई चेप्दै जानु पर्यो। हेर्नुहोस् है, मजाले हुन्छ। यो फुल्लिन्छ पनि कि, त्यही भएर अब यो त अलिकति अहिले यसमा सानो देखियो होला हैन, फुल्दाखेरि चाहिँ ठुलो हुन्छ। हेर्नुहोस् है, यो चाहिँ यसलाई चाहिँ ताइपो भन्छ। अब यसलाई फुल्लेपछि चाहिँ म देखाउने छु है। यतिको भएको छ। अब म यसमा हाल्ने छु, किनभने यो चाहिँ मैले तेल हालिरहेको छु, पहिला नै तेल हालिसकेको छु। अब चाहिँ यसमा हालेर मजाले अब अर्को पनि बनाउँछु है त। ल अब मेरो ताइपो चाहिँ रेडी। कत्रो ठुलो ठुलो भएछ हेर्नुहोस् त। अचार पनि रेडी भयो मेरो, टमाटर अन्तखेरि लसुन र खुर्सानी मात्रै छ है। मेरो ताइपो चाहिँ रेडी भयो।